सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो युट्युबमा। आज हामी है तपाईँहरूले देखिरहनु भएको छ एकदम पसिना पसिना भइरहेछौँ क्या होइन, पसिनाले लुक्लुक्कै भिजिसकेका छौँ। यति बेला हामी ठ्याक्कै यो सानो गाउँ हरिसिद्धिमा छौँ। यहाँबाट चाहिँ एकजना दिदीले अर्डर गर्नुभएको थियो आफ्नो छोरीको लागि सामान। गाडीहरू एकदम चलिरहेछ यहाँ, मेन रोडमा छौँ हामी होइन। हाम्रो आवाज खासै सुन्नु भएको छैन होला, तर पनि सुन्दै हुनुहुन्छ भनेदेखि होइन, हामी हरसिद्धिमा छौँ। एकजना दिदी हुनुहुन्छ जो चाहिँ बाहिर हुनुहुन्छ विदेशमा होइन। उहाँले चाहिँ जस छोरीलाई सानै हुँदाखेरि छोडेर विदेश जानुभएको कमाउनको लागि होइन, छोरीलाई पाल्नका लागि अथवा मानव हुन्छ नि त अब आफ्नो घर चलाउनको लागि नेपालमा गर्छु भन्दाखेरि पनि गर्न गाह्रो हुन्छ। कतिपय ठाउँमा काम पाइँदैन, कतिपय ठाउँमा हामीले भने जस्तो काम हुँदैन, कतिपय ठाउँमा काम भेटिन्छ तर हामीले त्यो सिपहरू जानिरहेका हुँदैनौँ होइन। त्यो अनेक समस्या हुन्छन्। त्यो कारणले गर्दाखेरि धेरैजना दिदीहरू अथवा दाईहरू विदेशिन बाध्यता पनि छ, एउटा बाध्य पनि हुनुभएको छ। अनि त्यो दिदीले चाहिँ हामीलाई टिकटकमा म्यासेज गर्नुभएको थियो। अहिले हामीले नयाँ गरेको काम त सबैजनाले हेरि नै सक्नु भएको छ, राम्रो छ पनि भन्नुभएको छ होइन। एउटा ड्रेस सरप्राइज लगिदिनु पर्यो छोरीलाई चाहिँ असाध्यै मन पर्यो भनेर भन्नुभयो। त्यो ड्रेस पुऱ्याउनको लागि चाहिँ हामी आफै आएका छौँ। हुन त प्रायः हामी आफै नै हिँड्छौँ विभिन्न ठाउँहरूमा होइन।
यहाँ
सामानहरू छ तर पुर्याउनका लागि अब होइन, अब हामी भर्खरै काम सुरु गऱ्यौँ अनलाइन काम, अब मान्छे राख्ने कुरो पनि हुँदैन होइन।
अब घुमी घुमी जाउँ,
हामी आफैले पुर्याउनु जानको लागि हामीसँग साधन पनि छैन होइन।
आफै राख्छ आफै बस्छौँ हामी।
त्यो कारणले गर्दाखेरि एउटा गाडी टक्क चढ्यो, गाडीमा चढेर हामी विभिन्न ठाउँहरूमा पुगिरहेका हुन्छौँ। आज चाहिँ हामी सरप्राइज त्यो गिफ्ट जुन ड्रेस चाहिँ अर्डर गर्नुभएको थियो एउटा छोरीको लागि होइन, त्यो प्यारो ड्रेस लगेर जाँदैछौँ होइन। गाडी चढेर आएको, गर्मी एकदम धेरै छ, हालत खराब भइरहेछ हाम्रो चाहिँ होइन।
माथि झर्नु पर्नेमा यो ठाउँ सानो भए तलै झरेछौँ, अलि हिँड्नु पर्ने,
ठ्याक्कै लोकेसन अब अझै यहाँबाट हिँड्नुपर्छ, त्यहाँ छ 5 मिनट 8-10 मिनट अझै हिँड्नुपर्छ।
हिँड्नुपर्छ
अब हिँडेर हामी जान्छौँ होइन। जस मेहनत गर्न कति गाह्रो हुँदो रहेछ है,
एकदम एकदम। अब विपुलालाई पनि अलि
मान्छेले भन्छन् नि त होइन, पसिनाको कमाइ भनेर भन्छन् नि त होइन। सजिलो छैन काम गर्नलाई अथवा पैसा कमाउन सजिलो छैन होइन।
महत्त्व बुझ्नु,
हामी मजाले आफ्नो काम गर्दैछौँ, महत्त्व बुझिरहेका छौँ। हुन त हामीले काम त गरिरहेका नै हुन्छौँ, तर यसरी खटेर होइन गर्दाखेरि यो गर्मीमा चाहिँ एकदम गाह्रो पनि हुने रहेछ। छोरी भर्खरै निदाएर उठिन् होइन। अब हामी यहाँबाट जाँदैछौँ अलि माथि।
त्यही भएर अलि
हाम्रो हालत हेरौँ त,
कस्तो गर्मी भएर मुख पनि कस्तो कस्तो भएछ है।
लास्टै गर्मी, यति गर्मी, त्यसमाथि त्यो गाडीमा त्यो हुन्छ नि सुमो टाइपको गाडी क्या, के भन्छ त्यसलाई,
छ्या, त्यसमा त मलाई त्यो खै के माइक्रो भन्छन् के भन्छन्, मलाई कस्तो लाग्छ होइन।
माइक्रोमा त यस्तो गुल्किने
हजुरलाई ताउलो भनेको याद छ कि छैन? थाहा छ? त्यसको भित्र पसे जस्तो लाग्छ यसमा बसेपछि होइन। मलाई
लास्टै गाह्रो।
म चाहिँ यहीँ प्रायः यता तल रुन्थेँ नि त पहिला, यहाँबाट पढ्न जाँदाखेरि क्या दाइ अफिस जाँदाखेरि दाइसँग जाने, दाइलाई ल्याइमाग्ने पुर्याइमाग्ने गर्थेँ यसमा चढ्न झ्याउ लगाएर। पछि त नजिकै रहेछ भन्ने थाहा भएपछि हिँड्न थालेको म, हिँडेर त।
हो,
हामीले फोन गरेको थियौँ यो पानी ट्याङ्कीभन्दा अझै माथि आउनुपर्छ भन्नुभएको थियो, त्यही भएर हामी जाँदैछौँ। यो चाहिँ गोदावरी जाने बाटो हो, प्रायः सबैलाई याद होला यो बाटो, विशेष गरी कपालहरूलाई रे क्या। गोदावरी त जानुभएछ नि?
गोदावरी गएको छैन नि म, गएको छैन
अब कहाँ बस्नुभयो पछाडि पुरै फोहोर लागेको रहेछ हो।
म, अघि त्यहाँ बसेको।
अहिलेसम्म कहाँ जानु भएन गोदावरी? अब हजुर र म जानुपर्छ क्या हो, मेरो पनि कोही छैन, हजुरको त छ तर अलि बिजी हुनुहुन्छ अरे क्या।
ओके त दाइ आफ्नै दुनियाँमा आफ्नै काममा मस्त, अनि त्यसरी घुम्न गएको छैन नि त हामी। काम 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 भन्यो, अब तपाईँहरू म जानु पर्ला जस्तो है।
अब जाम्ला, ओके हामी जाम्ला। हजुर र म जे भने पनि हजुर र म त छौँ रे क्या,
यही बाटो हिँड्दै जाने।
त्यही त होला नि।
लखुर भने त्यो दाइले,
लखुर रहेछ कि, लखुर।
नखुर कि लखुर? लखुर लखुर कता? यताबाट कता? यता त्यता नहोला है फेरि।
त्यही हो, यता सही देखाइरहेछ हो।
मुड अफ भएको बेला भिडियो नबनाउनु
भिडियो बनाउने नै मुड अफ भएको बेला त हो नि। मुड अफ नभइरहेको बेलामा त आनन्दले गफ गरेर हिँड्ने गर्छ। हेर्नुहोस् कस्तो राम्रो दृश्य छ यहाँ चाहिँ। इट्टा भट्टाहरू चाहिँ टन्नै रहेछ है, इट्टै भट्टा इट्टै भट्टा रहेछ यहाँ। त्यो कारखानाको आवाज मैले सुनेको छु पहिला नै आइरहेको छ अहिले चाहिँ। ए छोरो निन्ना खुल्यो खुल्यो निन्ना।
अहिले कुचु गर्छ नि। अनि उहाँ आऊ न। अनि
अहिले चिसो हावा आयो, उसलाई पनि आनन्द फिल भइरहेको रहेछ। सही सही लोकेसन छ सुशीला, म्याप हेरे।
म्याप हेऱ्यो 4 मिनट कति छ त्यहाँ देखाइहाल।
4 मिनट, अब यहाँबाट 4 मिनट। ओके ल
अब सधैँ म्याप हेरेको सही हुन्थ्यो, तर आज यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा नभएर चाहिँ यो गलत भएको हो होइन। नत्र यो म्याप हेरेर म कति ठाउँ पुगेको छु,
है। आज सुशीलाले बडो फेल खाए, नमजाले नमजाले फेल खाए।
ठाउँको नामै थाहा नभएर। होइन बेबुले?
हाम्रो नेपालगञ्जको टाङ्गा हुन्छ नि, टाङ्गा थाहा? टाङ्गा जस्तै आयो त यार उताबाट। यहाँ बाटो बनिरहेको रहेछ होइन, हामी पैदल यात्रीहरू हिँड्दैछौँ बाटोमा। ल हेर्नुहोस्, खोज्दा खोज्दै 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 हामी ठ्याक्कै हामीले सानी नानीलाई भेट्यौँ, जो चाहिँ विदेशबाट उहाँले चाहिँ टिकटकमा मेसेज गर्नुभएको थियो अनि छोरीलाई नाना भनेर भन्नुभएको थियो।
म घर पुग्न गएँ।
छोरीलाई कस्तो कस्तो देखिन्छ लाएर फोटो खिचिदिनु, सानो भिडियो बनाउनु दिदी भनेर भन्नुभएको थियो। त्यही भएर मात्रै बनाएको मैले। हाम्रो आफूले हामीलाई घरमा लाने लाने कि नलाने? लाने। अबै ऊ रोक्यो होला समाएन
अर्का बच्चाले जाँदै रोइहाल्छ नि। हेर बिपुलाई तिमीलाई मलाई दिएर ऊ अर्का बच्चालाई बोकेको, त्यही भएर रोको।
हो।
ल जाउँ जाउँ।
ल ऊ पनि हाम्रो दिदीबहिनी पर्ने रहेछ नि त, सेम रहेछ। ओके ल जाने है त। ल ल यताबाट दम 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 घर जाने, घर घर जाने। ल हामी जाँदैछौँ, उहाँको रुममा जान्छौँ। अनि उहाँलाई चाहिँ कस्तो कस्तो देख्छ त्यो ड्रेस लगाइदिएर, अनि उहाँको मम्मीलाई चाहिँ सानो भिडियो पठाउने प्रयास गर्छौँ हामी चाहिँ।
होइन लजाएको होइन, लु आउँछिन्, कति ज्ञानी मान्छे छन्। आऊ आऊ साया।
साया नामै कस्तो राम्रो साया फिल्म छ नि, हेर्नु छ साया फिल्म यस्तो राम्रो छ। हेर ल छोरी, युट्युबमा साया भनेर फिल्म हेर, कस्तो राम्रो फिल्म छ नि साया। स्टोरी पनि राम्रो छ नि। उपन्यास पढ्नु भएको होइन?
कस्तो खतरा साया उपन्यास छ।
हामी ठ्याक्कै यहाँ आइपुग्यौँ होइन साया बहिनीको घरमा। अनि दिदीले भनेअनुसारकै हामी भिडियो बनाइरहेको हो होइन। अब छोरीलाई हेर्न मन पनि लागेको होला, हुन त भिडियो कलहरू अडियो कलहरू अहिले त धेरै सामाजिक सञ्जालहरू छ, सजिलो छ कुराकानी गर्नलाई। तर पनि आमाले एउटा सरप्राइज छोरीलाई पठाउँदाखेरि छोरी कतिको खुसी हुन्छन् अथवा कतिको सरप्राइज हुन्छ होला भनेर चाहिँ हेर्न मन लागेको होला होइन। त्यो कारणले गर्दाखेरि हामी ठ्याक्कै यहाँ आइपुगेका छौँ। अनि अन्यथा कसैले पनि नलिनु होला, त्यसलाई चाहिँ सानो सरप्राइज चाहिँ खुसी।
अब खोल्छ, मानिरहेको छैनन् है नानीले चाहिँ, कस्तो राम्रो देखेको।
त्यस राम्रो देखियो, अझै मिलाएर लाउने थिएन भने चाहिँ होइन, आमाको मुखमा राम्रो ल हेर्नुहोस्, हामी चाहिँ अब यहाँबाट घर जाँदैछौँ। ठ्याक्कै बहिनीलाई भेट्यौँ, बिचरा बहिनी बच्चै हुन् होइन, अलिकति चित्त दुखाए, बुवा पनि विदेश, आमा पनि विदेश होइन।
अनि
अनि बच्चाहरूलाई चाहिँ मम्मी नै आउनु पऱ्यो, मम्मीले पठाएको ड्रेस नलाउने बिचरा उसलाई चाहिँ त्यो सबैको बुवा आमासँगै हुँदाखेरि बच्चाहरूलाई त्यस्तो हुन्छ, तर बुझ्दै गएपछि महत्त्व बुझ्छन् होइन।
ल एकदम
बुवा आमा भनेको बच्चा बच्चीको लागि नै विदेश गएको हुन्, बच्चाहरूको खुसीको लागि भनेर त्यति टाढाबाट सम्झिएर उहाँले चाहिँ जुन ड्रेस अर्डर गर्नुभएको थियो त्यो ड्रेस चाहिँ हामीले पुऱ्याइदिइ पनि सकेका छौँ। त्यस नानीलाई चाहिँ राम्रो देखाएको थियो, तर नानी एकदम लजाइन पनि होइन। अनि ड्रेस पठाउने मम्मी किन नआएको पनि भन्न थालिन् होइन। पुरै भिडियो चाहिँ हामीले कैद गरेनौँ, हामीलाई पनि नराम्रो लाग्यो होइन, खिन्न लाग्यो होइन।
एउटा मम्मीको त्यहाँ अनुपस्थितिमा होइन बच्चाको त्यो हुन्छ नि इमोसनल त्यो पाराको त्यो हुन्छ नि अर्कै
त्यो कारणले गर्दाखेरि हामीले कैद गरेनौँ। ठिक छ, यस्तै हो होइन। प्रत्येक घरहरूमा आफ्नो समस्या, आफ्नो पीडा छुट्टै छुट्टै हुन्छ, जुन कारणले गर्दाखेरि कोही सँगै बस्न पाउँछन्, कोही बस्न पाउँदैनन् होइन। समय परिस्थितिले मान्छेलाई यस्तो बनाइरहेको हुन्छ। हामी यहाँ ठ्याक्कै आइपुग्यौँ, अब हामी यहाँबाट जाँदैछौँ घरतिर। ओहो छोरी, ल हेर्नुहोस् छोरीको पारा
नाचिरहनु मोर्छ जिन्दगी। यही बाला पनि ठिक थियो, जान मिल्ने भए म त गइहाल्थेँ रे के
है यो दुनियाँमा।
यही दुनियाँमा।
तर यो दुनियाँमा यिनीहरूलाई चाहिँ कति गाह्रो हुन्छ नि।
तपाईँ चाहिँ नगर न विप्लव,
उयो यता बोक्यो है, उयो यता समायो, उनीहरूलाई भुइँमा खेल्न मन लागिरहेको हुन्छ होइन, हामीले बोकिरहेको हुन्छौँ, उनीहरूलाई कम झ्याउ भइरहेको हुन्छ।
रोइदिए पुग्ने।
के अरे
गर्मी त थियो नै होइन, अब त्यो सानो गाडीमा फेरि हिँडेर माथि टौकेलबाट फर्किँदाखेरि त पूजा दिदीले यही सुजिलाले पुर्यायो त्यहाँ मलाई भन्छ गरेर अँध्यारो अँध्यारो फेस लगाएर है रिसाएर म त चुहाएर
त्यो
त्यो बेला हो नि
म त्यो ठाउँ नभेटेर कहाँ हो कहाँ हो भने भएर होइन।
कालो मुख लगाएर घाममा
कता हो